बालेनमाथि अर्को प्रहार, फेरि रोकियो काठमाडौँको फोहोर उठाउने काम। दर्शकवृन्द नमस्कार, अल नेपाल न्युजको यो एक्सक्लुसिभ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाको फोहोर बोकेका गाडी बञ्चरे डाँडाका स्थानीयले रोकेका छन्।
पहिला हाम्रो माग पुरा गर, कि हामीलाई यहाँबाट उठा, कि फोहोर मात्रै ल्या, कि नउठा, हामीलाई यहाँ फोहोर मान्छे सँगै बस्न सक्दैन भनेर हाम्रो माग त्यति हो। अरू के सुविधा छ र हामीलाई, के नै बाहर?
काठमाडौँ महानगर प्रहरीका प्रहरी नायब उपरीक्षक पूर्णचन्द्र भट्टराईका अनुसार फोहोर बोकेर बञ्चरे डाँडामा गइरहेका गाडी अवरोध गरेपछि बाटोमै गाडीको लाइन लागेको छ। महानगरबाट करिब 60 गाडी फोहोर बोकेर गए पनि स्थानीयले रोकेको कारण फोहोर बञ्चरे डाँडा पुग्न नसकेको भट्टराईले बताए। काठमाडौँ महानगरपालिकाले एक हप्तादेखि नउठाएको फोहोर आजदेखि उठाउन सुरु गर्ने भन्दै सूचना जारी गरेको थियो। आज बिहानैदेखि फोहोर सङ्कलन सुरु गर्ने जानकारी दिएको थियो। सोही अनुसार बिहान फोहोर बोकेका गाडीहरू बञ्चरे डाँडा हिँडेका थिए। फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडासम्म जाने सडक निर्माण काम भइरहेकाले महानगरपालिकाले एक सातासम्म फोहोर सङ्कलन र ढुवानी रोकेको थियो। स्थानीय बासिन्दाले फोहोर बोकेको गाडी रोकेपछि एक सातापछि उठ्न सुरु भएको फोहोर फेरि उठ्नेमा शङ्का उत्पन्न भएको छ। स्थानीयवासीले सडक निर्माण पुरा नहुँदासम्म फोहोर नल्याउन आग्रह गरेका छन्। स्थानीयवासीले बालेन शाहलाई आफ्नो समर्थन रहेको र सहयोग गर्न तयार रहेको बताए तापनि फेरि सडक निर्माण कार्य सम्पन्न नगर्दै फोहोर ल्याउन थालेको भनी स्थानीयवासीले सडक अवरुद्ध गरेपछि बालेनको कार्यशैलीप्रति कतिपयले प्रश्न चिन्ह उठाइरहेका छन्।
म सबैसँग कुरा गर्न आएको होइन है, तपाईँले कुरा बुझ्नुभयो नि। हजुरहरूको कुरा चाहिँ जनप्रतिनिधिसँग जनप्रतिनिधि अगाडि ल्याउनुहोस्, कुरा गर्नुहोस् होइन, उतातिर कुरा गरेर कुरा गर्ने उहाँहरूसँग कुरा गर्नुहोस्। अब मन्त्रालयको अब राज्यले गरेको डिसिजन म मान्दिनँ भन्नुहुन्छ भने त्यसमा मेरो भन्नु केही छैन, हामीले आफ्नो काम गर्छौँ।
दर्शकवृन्द, यो समाचारप्रति तपाईहरूको के राय छ? कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला।
मेयरले त सबैलाई खुल्ला गरेको छ त।
छैन, बन्द गरे हामी जान पाएनौँ नि।
होइन, हाम्रो अहिलेको होइन नि सर, अहिलेको त बिचरा पहिलेकोसँग कहाँ मतलब, जहिले पनि त्यही कुरामा अड्काएर हुन्छ त भने।
पहिला अहिलेकोले नि बन्द गरे हो,
हेर्नुहोस् यो रिपोर्ट।
सपोज गरेर नगरेर यहाँ तपाईँसँग कुरा गरिरहेको छ, हामीले कुरो अड्काएको एकचोटि आएर बस्नु पऱ्यो क्या हजुर, बुझ्नु
उहाँलाई हामी मान्छौँ, मानेका छौँ, मान्ने हो।
यो हजुरहरूले पनि एउटा कुरो यो बुझिदिनु पर्यो कि हामीले अड्काएको होइन।
पऱ्यो क्या, यो त भएन त। तपाईँले केही कुरा नहुनु, उता कुरा गर्नुहोस्।
हामीसँग माग राख्ने हामी हो, हामीसँग आएर कुनै पनि किसिमको आधिकारिक कुराहरू केही पनि भएको छैन।
सबै कुरा मैले तपाईँले यस्तो राम्रो भनेर बुझ्नु पर्ने हजुर। 10जना जानु, 15जना जानु, 15जना कि एउटा बसै लिएर गए पनि हुन्छ हजुर। यहाँ म यहाँको केटी हामी हो भने जान मिल्छ नि सर, त्यस्तो पनि हुन्छ।
गेटबाट बाहिर फर्केर बस्नु उहाँहरू एउटा व्यक्ति त बोलाउनु भएन।
सरी सर, मैले भन्नु नि, म हस्पिटल जान लाग्छ सर, मैले भन्नु नि हस्पिटल हस्पिटल जान लाग्छ सर, म त्यस्तो हो भने
त्यहीबाट जाने हो यार हस्पिटल। गुरु तपाईँ अगाडि स्टार्ट गर्नु नि यार,
म निर्दोष छु, मैले त्यस्तो गरेको छ भने ल सरी ल, तपाईँहरूको अधिकार गोली हाल्ने छ भने मार्नुहोस् ल, म थाप्छु ल।
के दमन गर्ने यहाँ? के को दमन? के को दमन?
फोहोर भन्ने कुरा के हो भन्ने तिनीहरूले बुझेको छैन। कसलाई ठग्यो कि चोर्यो कि के गर्यो हामीले? के गर्यो हामीले? हाम्रो ठाउँमा हामी बोल्न नपाउने।
एक शब्द बोल्ने बित्तिकै लगेर घिसारेर लगेर गाडीमा हाल्यो त होइन नि त।
यो झाँक्री यो प्रमाण चाहिएको छ रे। यो प्रमाण भोलि त्यो झाँक्रीकोमा पुगेन भने म पनि हेर्छु, म पनि हेर्छु। को हो त्यो झाँक्री? को त्यो बाल हो कि साल हो? भोलि आएन भने यो मिडियामा भोलि आएन भने त्यसलाई प्रमाण चाहिएको छैन। स्थानीय बासिन्दाको प्रमाण चाहिएको छ। हेर प्रमाण, प्रमाण हेर, प्रमाण हेर, प्रमाण हेर, प्रमाण चाहिएको छ त्यसलाई प्रमाण। स्थानीय मारी मारी फोहोर ल्याउने, स्थानीय मारी मारी फोहोर ल्याउने। यो मान्छे पछि तार आइने केटाकेटी भनेको छैन।
हेर्नु यसो च्यातिको मेरो सबै यहाँ चोट लागेको छ, यहाँ देखाउनुहोस् ल। यहाँ यी सबै धतराएछ पुलिसले, सबै धतराएछ मलाई, सबै पुलिसले धतरेर मलाई ज्यान यहाँ ज्यान प्राण फाल्न लागिसकेको थियो मेरो।
के भन्नुभयो तपाईँले?
मैले के पनि भनेको थिएँ, नहान्नु, कसैले नहान्नु, मैले प्रार्थना नगर्नु भन्ने भन्दाखेरि त्यहाँ उसले मलाई समाउने, त्यहाँ जबरजस्ती गरेको मलाई, त्यहाँ नगर्नु है, कसैलाई नहान्नु, कसैले के गर्नु नगर्नु भन्दाखेरि।
दर्शकवृन्द, एकदम असामान्य स्थिति आएको छ काठमाडौँको फोहोर उठाउने क्रममा। जुन
गाडीमा जाँदैनौँ, कसलाई दमन गरेर हुन्छ? म जान्न।
फोहोर भन्ने कुरा के हो भन्ने तिनीहरूले बुझेको छैन।
हजुरहरूले चाहिँ अहिले के गर्नुभएको थियो र यसो गर्नुभयो उहाँहरूले?
के गरेको छ र हामीले केही पनि गरेको छैन। फोहोर नलिएर 2 दिन आन्दोलन भयो। 2 दिन आन्दोलन हुँदाखेरि त्यसै गरी बोल्ने मान्छे त्यहाँ सडकमा एकजना उत्रिनु नहुने, भ्यानमा च्याप समातेर लगिहाल्ने।
दर्शकवृन्द, स्थानीयले ढुङ्गामुढा गरिरहेका छन्। माथिबाट हामी देख्न सक्छौँ, यो माथिबाट स्थानीयले ढुङ्गामुढा गरिरहेका छन्।
के हो यो? फोकट मार्ने हुन्छ? फोकट लौरा हानेछ, रात हानेछ।
होइन, हाल्न चाहिँ किन हाल्नु?
उहाँ लगेर राख्छौँ क्या, कम्पनी भित्रै बस्छ।
होइन, अब हामी होइन, हामी कम्पनीको हो होइन, अब कम्पनीको मान्छेलाई अब हामी आफ्नो कम्पनीमा आउँदा च्याप च्याप हिँड्न नपाउने, हामी यही कम्पनीको हो, मलाई
सरी सर, मैले भन्नु नि, हस्पिटल जान्ला सर, मैले भन्नु नि हस्पिटल हस्पिटल जान्ला सर, म त्यस्तो हो भने
त्यहीँबाट जाने हो यार हस्पिटल। गुरु तपाईँ अगाडि स्टार्ट गर्नु नि,
म निर्दोष छु, मैले त्यस्तो गरेको छ भने ल सरी, ल सरी, हात जोड्छु, हात जोड्छु, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, आँखा हेर्नुहोस्।
यहाँ मैले त यहाँ घर भएको मान्छेलाई नतानिदिनुहोस्
हामी जाउँ न, माथि जाने हो क्या? तपाईँले हामी उहाँ लिएर जाने हो क्या? माथि जाने फोहोर फाल्ने ठाउँमा
म यहाँ आएर कुरा गरेको छैन, मैले स्थानीय
स्थानीय भयो नि तपाईँ जाउँ क्या?
किन आएको? माथि मारेर आएको क्या हो? आफ्नो बाटो लगाएर जाऊ, हामी के भन्दैन, जाऊ आफ्नो बाटो लगाएर।
मार्यो कि कसलाई ठग्यो कि चोर्यो कि के गर्यो हामीले? के गर्यो हामीले? हाम्रो ठाउँमा हामी बोल्न नपाउने, हाम्रो घरमा बस्न नपाउने, के गर्यो हामीले? के गर्यो? कुन चाहिँ आउँछ नेता मरोस् नि पहिला यहाँ।
सबै यो फोहोर
सीमा हुन्छ नि त। ल घरबाट आइमेले थुनेर हाल्न खोजिरहेको तिनीहरूको मन लगानी गरिरहेको छ, अझै कसैले केही गरेको छैन भन्ने पानीमाथि उभिनु हुन खोज्ने तिनीहरू।
तपाईँको च्यातियो?
च्यात्यो, मेरो मोबाइल पनि हरायो।
बाली साह्रो बाली हिँड्ने भन्ने आउनुपर्छ यहाँ दुईटा यिनीहरूले गरे हो।
वार्ड नम्बर 1 को
किनभने अहिले हामीलाई कुट थिच गर्नु
बाली शाहले अस्ति मात्रै हामी भनेको थियो, हाम्रो माग पुरा गर भनेर भनेको थियो बाली शाहले।
तर किनभने हामी होइन भने
तपाईँहरूको अधिकार गोली हाल्ने छ भने मार्नुहोस् ल, म थाप्छु ल।
बालेर बालेको हिँडेले मार भनेर पठाए मारिदिनु ल।
समातेर ल्यायो मलाई, म खुदलाई ऊ त्यहाँबाट समातेर ऊ
आज एक दिन तपाईँहरूले खटाउन यहाँ 20औं दिन आउनु सक्नुहुन्न तपाईँहरू। आज एक दिन संविधानले चढ्दैन यहाँ के मारिदिइहाल्नु होइन भने यो काम नगर्नु।
जबरजस्ती गर्नु पाउँदैन। बाटो नबना, बाटो नबना,
यो बाली नै आउनुपर्छ, बाली हिँड्ने आउनुपर्छ यो ठाउँमा, अनि मात्रै समाधान टर्छ।
जबरजस्ती गर्ने हो यो, जबरजस्ती पेला पेला गरे हो यो।
जहिले पनि त्यसरी पेला पेला गरेर
2 दिन आएर यहाँ उ गरेर हुन्छ, हामी यहाँ जिन्दगीभर बस्नुपर्छ। एउटा हातले फोहोर ढिँगा धपाउने, एउटा हातले भाँडा खाने गरेको छ हामीले।
माग सुन्ने भएदेखि मान्छेलाई बोल्न दिनुपर्छ कि पर्दैन? एक शब्द बोल्ने बित्तिकै लगेर घिसारेर लगेर गाडीमा हाल्यो त होइन नि त। यहाँको के छ, स्थानीय बासिन्दाको माग के छ, उनीहरूलाई के भइरहेछ, कस्तो कस्तो समस्याहरू भइरहेछ, त्यो त तपाईँहरूले बुझ्नुपर्छ नि त। एक शब्द बोल्दैमा लगेर घिसारेर गाडीमा हाल्दैमा गर्ने त्यो समस्याको समाधान हुन्छ त्यसरी? आफ्नो वर्दीको सही सदुपयोग गर्नुहोस् तपाईँहरूले, बुझ्नुभयो? कसैलाई पनि
तपाईँको माग राख्नुहोस् न, मलाई किन भन्नुहुन्छ?
तपाईँलाई माग राखेको नि, तपाईँलाई भनेको होइन। तपाईँहरूले त्यहाँनिर मान्छेलाई दुरुपयोग गरेको हिसाबले मैले बोलेको हो।